नमस्ते साथीहरू, एमाले, काङ्ग्रेस र माओवादीलाई चित्त दुखे पनि दुखोस्, गाली गर्न मन लागे गर्नुहोस्, केही सल्लाह सुझाव दिन मन लाग्छ दिनुहोस्। अहिले तपाईँहरूले भोट माग्दै हुनुहुन्छ नि, जसरी देश बचाउने भए एमालेलाई र काङ्ग्रेसलाई भोट दिनुहोस्, देश जलाउने भए रासोपालाई भोट दिनुहोस् भनेर। यदि त्यसो हो भने यत्तिका 34-35 वर्षसम्म चाहिँ यो देशलाई यो अवस्थामा, देशै नरहने अवस्थामा पुर्याउनुमा कसको हात छ पहिला त्यो कुरा तपाईँहरूले जवाफ दिन जरुरी छ। र अर्को कुरा, तपाईँहरूले देश जलाउने भन्नुभयो हो, त्यो साना साना स्कुल पढ्दै गरेका नानी बाबुहरूलाई गोली हान्नुभन्दा अगाडि देश जलेको थिएन। र तपाईँहरूले अर्को कुरा पनि भन्नुभएको छ, सिंहदरबार जब फुटाउन थालियो सिंहदरबारको वाल तब मात्रै गोली चलेको भनेर। हो, सिंहदरबारको वाल जलाउन अथवा वाल फुटाउन लाग्दाखेरि तपाईँहरूले गोली चलाउनु भन्नुभयो नि, तर इटहरीमा त सिंहदरबारमा फुटाएको थिएन होला, इटहरीमा एउटा गोली चलेको छ, दुईजना, एकजना मर्नु भएको छ, एकजना घाइते हुनुहुन्छ। र बिर्तामोडमा पनि त्यस्तै चलेको थियो। के इटहरी र बिर्तामोडमा पनि सिंहदरबार थियो? यो प्रश्नको जवाफ दिनुहोला। हस् त, धन्यवाद।